तर कोही काठमाडौँबाट यहाँ आएर मधेसको बेटा हुँ भनेर अहिले नै एउटा ठाउँ लिने जुन प्रयास भएको छ, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको।
तर तपाईले उक्त अभिव्यक्ति दिँदै गर्दा कानुनको धज्जी उडाउनु भएको छ। काठमाडौँबाट तराई झरेर मधेसको छोरालाई तपाईले ठाउँको ठाउँ रोक्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ हैन, आदरणीय सभापति रवि लामिछाने दाई तपाईलाई भन्दैछु, मधेसको छोरा बालेन्द्र शाहलाई मधेसको छौरा अहिले प्रधानमन्त्री बन्दैछ भन्ने उहाँले अगाडि बढाएको होइन र उहाँले अगाडि बढाउँदै गर्दा तपाईले मधेसको भनेर त झार्नुभयो, तर के मधेसी जनताको अधीनमा रहेर मधेसी जनताको भोटबाट के उहाँ निर्वाचित भइराख्नु भएको छ? मधेसको छोरा प्रधानमन्त्री तपाईले घोषित गर्दै गर्दा उक्त व्यक्तिले मधेसी जनताहरूले प्रत्यक्ष भोट हाल्न पाउनुपर्छ कि पर्दैन? उहाँलाई मधेस भनेर अनि पूर्व पठाउनु भएको छ, झापाबाट गएर चुनाव लडाइरहनु भएको छ। तपाईँ स्वयंको घर कहाँ छ? तपाईँ आफै काभ्रेबाट झरेर चितवनमा गएर चुनाव लडेको होइन? तपाईँमा दम छ भने तपाईँ काभ्रे गएर चितवन छोडेर काभ्रेमा गएर पनि तपाईँ चुनाव लडेर देखाउनु न। तपाईँमा हिम्मत आँट हुन्थ्यो भने तपाईँ स्वयं पनि मधेसमा लडेर यहाँनिर जनता माझमा आएर पनि चुनाव लड्न सक्नुहुन्थ्यो नि। आफू चाहिँ सुरक्षित ठाउँमा बस्ने अनि अरूलाई गएर अरूको क्षेत्रमा गएर तपाईँले भाँड्ने प्रयास गर्ने, यो तपाईँको नैतिकता? यो नैतिकतामाथि त तपाईँमाथि मैले एउटा प्रश्न मात्र उठाउने होइन, समग्र मधेसी जनताले अब चाँडै उठाउनेछन्। म जितिनँ भने म आत्मदाह गर्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको छ नि, म यसको लागि त नेपाल सरकार र प्रहरी हरेक निकाय सुरक्षा निकायहरूले आग्रह गर्छु कि तपाईँहरू कृपया यो हुने 21 गतेको चुनावपछि निरन्तर उहाँलाई निगरानीमा राख्नुहोला। कहीँ कतै उहाँले आत्मदाह गर्ने प्रयत्न नगरून्, नभए यो चुनावको नतिजाले फलानु माननीयले पूर्व माननीयले आत्मदाह गरे भन्ने कुराको म्यासेज सायद उहाँका जनताहरूलाई पनि नरमाइलो लाग्ला अथवा देशको संयन्त्रलाई पनि नरमाइलो लाग्ला। यसले गर्दा म समग्र सुरक्षा निकायहरूसँग आग्रह गर्छु कि कृपया तपाईँहरूले उहाँमाथि ध्यान बनाइदिनु होला। मधेसको मुद्दा पटक पटक सदनबाट उठाउने व्यक्ति कोही थियो भने गगन थापा थिए।
मलाई थाहा छ अमरेशजीले जित्नुहुन्छ, तर यदि अमरेशजी नभएको भए पनि त्यो ठाउँमा एउटा मधेसको मान्छेले जित्थ्यो, मधेसले जित्थ्यो। तर कोही काठमाडौँबाट यहाँ आएर मधेसको बेटा हुँ भनेर अहिले नै एउटा ठाउँ लिने जुन प्रयास भएको छ, यसपटक ठाउँको ठाउँ रोक्ने जिम्मा तपाईँको। म धेरै कुरा गर्दिनँ, मलाई धेरै कुरा केही पनि गर्नु छैन। यो अब मधेस, देश, मधेस, हिमाल, पहाड, यो सटर अब सदाका लागि बन्द गर्ने हो। अब मधेस भनेर, अब पहाडी र मधेसी भनेर, म यहाँको मान्छे म त्यहाँको मान्छे भनेर होइन, एकैपटक देशलाई न्याय दिने गरी नेपालको कुरा गर्ने हो, देशको कुरा गर्ने हो। त्यसैले यसपटक अघि पछिको चुनाव जस्तो होइन, यसपटकको चुनाव विशेष छ। घन्टी चुनाव चिन्हमा मतदान गरेर इतिहास लेख्न नछुट्नुहोला। सर्लाहीसँगको मेरो नाता अन्याय पर्दा सँगै उभिएको पुरानो नाता हो। म त्यही नातामा यहाँ उभिएको छु र यसपटक हिजो सर्लाहीवासीलाई अन्याय पर्दा ज्यानको बाजी लगाएर लडेको हुँ। यसपटक अलिकति न्याय मलाई चाहिएको छ, यसपटक अलिकति न्याय मलाई चाहिएको छ, धेरै न्याय देशलाई चाहिएको छ, देशलाई, देशलाई न्याय।
काठमाडौँबाट तराई झरेर मधेसको छोरालाई तपाईले ठाउँको ठाउँ रोक्नुपर्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ हैन, आदरणीय सभापति रवि लामिछाने दाई तपाईलाई भन्दैछु, यो काठमाडौँबाट को को व्यक्ति मधेस झरेका छन्, कुन कुन कालखण्डमा झरेका छन्, त्यो कुराहरू पहिला बुझ्नुहोला अनि बुझेर मात्रै यस कुराको जवाफ दिनुहोला। नेपालको कानुन संविधानको धारा 84 को 6 ले के भन्छ भने कुनै पनि योग्य व्यक्ति नेपालको जुनसुकै क्षेत्रबाट पनि प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचन लड्न सक्छ, त्यो सक्षम छ। तर तपाईले उक्त अभिव्यक्ति दिँदै गर्दा कानुनको धज्जी उडाउनु भएको छ। यो कुराहरूमा विचार गर्नुहोला आइन्दा बोल्दै गर्दा। र यस सँगसँगै पनि तपाईँ मधेसको छोरा अथवा मधेस झर्नु भएको छ गगन थापाज्यूबाट, तपाईँलाई ठुलो टाउको दुखाइ भइरहेछ। तपाईँ स्वयंले मधेसको छोरा बालेन्द्र शाहलाई मधेसको छौरा अहिले प्रधानमन्त्री बन्दैछ भन्ने उहाँले अगाडि बढाएको होइन र उहाँले अगाडि बढाउँदै गर्दा तपाईँले मधेसको भनेर त झार्नुभयो, तर के मधेसी जनताको अधीनमा रहेर मधेसी जनताको भोटबाट के उहाँ निर्वाचित भइराख्नु भएको छ? मधेसको छोरा प्रधानमन्त्री तपाईँले घोषित गर्दै गर्दा उक्त व्यक्तिले मधेसी जनताहरूले प्रत्यक्ष भोट हाल्न पाउनुपर्छ कि पर्दैन? उहाँलाई मधेस भनेर अनि पूर्व पठाउनु भएको छ, झापाबाट गएर चुनाव लडाइरहनु भएको छ। तपाईँ स्वयंको घर कहाँ छ? तपाईँ आफै काभ्रेबाट झरेर चितवनमा गएर चुनाव लडेको होइन? तपाईँमा दम छ भने तपाईँ काभ्रे गएर चितवनमा चितवन छोडेर काभ्रेमा गएर पनि तपाईँ चुनाव लडेर देखाउनु न। तपाईँमा हिम्मत आँट हुन्थ्यो भने तपाईँ स्वयं पनि मधेसमा लडेर यहाँनिर जनता माझमा आएर पनि चुनाव लड्न सक्नुहुन्थ्यो नि। आफू चाहिँ सुरक्षित ठाउँमा बस्ने अनि अरूलाई गएर अरूको क्षेत्रमा गएर तपाईँले भाँड्ने प्रयास गर्ने, यो तपाईँको नैतिकता? यो नैतिकतामाथि त तपाईँमाथि मैले एउटा प्रश्न मात्र उठाउने होइन, समग्र मधेसी जनताले अब चाँडै उठाउनेछन्। तपाईँले केही समय अगाडि पनि जुन राजनीतिमा आउनुभन्दा अगाडि पनि तपाईँले मधेसप्रतिको जुन एउटा अभिव्यक्ति, जुन किसिमको एउटा सोच विचार राख्नु भएको थियो, त्यो कुराहरू अब जनताले बिस्तारै बुझ्दैछन्। मधेसमा आएर बाहिरका बेरुपिया आउनु भन्नु अभिव्यक्ति दिनुभएको छ, तर मधेसमै जन्मेको छोरालाई, बेटालाई तपाईँले पूर्वसम्म धकाल्नु भएको छ। यो के जनताले बुझेका छैनन्? मधेसको मुद्दा पटक पटक सदनबाट उठाउने व्यक्ति कोही थियो भने गगन थापा थिए। मधेसको मुद्दाहरूलाई पटक पटक व्यक्ति उठाउने कोही थियो भने मधेसका अन्य धेरै नेताहरू हुनुहुन्थ्यो। तर तपाईँ भर्खरै 4-5 वर्ष भएको छैन राजनीतिमा आउँदै गर्दा अनि अहिले नै आएर फलानु व्यक्ति यस्तो छ, उसलाई ठाउँको ठाउँ शिकार गरिरहनु भएको छ तपाईँ आएर। तपाईँको यो शिकार अब मधेसमा चल्नेवाला छैन। जुन बेला चल्यो, जतिसम्म चलाउन सक्नुभयो त्यतिसम्म मात्रै सम्भव छ, अब यो कुरा सम्भव छैन भन्ने कुरा म यति मात्रै अहिलेको लागि म पार्टी सभापतिजीलाई चाहिँ जानकारी गराउन चाहन्छु। यो नारा, यस्ता नाराहरू इतिहास अहिले वर्तमानमा पनि हामीले केही देशहरूमा आएका उपलब्धिहरूबाट देखिसकेका छौँ। म आज स्वयं पनि घर दैलो गर्ने क्रममा मैले दुई तिन ठाउँमा बहुत रोचक दृश्यहरू देखेँ र दुःख पनि लाग्यो। बालेन सरकार बालेनजीको नामलाई सम्बोधन गरेर उहाँको नामलाई युज गरेर मधेसमा र मधेसको 32वटै क्षेत्र, 136वटै पालिका, गाउँ गाउँ टोल टोलसम्म जुन किसिमले यो सामाजिक सञ्जाललाई जुन एउटा प्रोपोगान्डा बनाएर जुन तरिकाले युज गर्नुभएको छ नि, त्यसको एकदम नकारात्मकता कहाँनिर प्रभाव परिरहेको छ भने आज घर दैलो गर्ने क्रममा 5 वर्ष, 6 वर्ष, 8 वर्ष, 10 वर्षका बच्चाहरू त्यो झन्डा बोकेर हिँडेको देखेँ के मैले। जहाँसम्म त्यो ठाउँमा त्यो झन्डा बोक्ने व्यक्ति को हुनुपर्थ्यो भने योग्य, कानुनले पनि 16 वर्ष 18 वर्ष माथिका व्यक्तिहरूलाई जो जो चाहिँ भोटर्सका लागि योग्य हुन्छन् त्यस्ता पात्रहरूलाई सामाजिक सञ्जाल मार्फत हुन्छ कि घर दैलोमा हुन्छ कि समाजमा एउटा प्रभाव पर्ने किसिमले हुन्छ कि त्यस्ता व्यक्तिलाई योग्य बनाएकै छ। तर त्यो ठाउँमा त्यो ठुलो ठुलो गाडीहरूमा, डिजे बजिरहेको गाडीहरूमा, गाउँमा हिँड्दै गर्दा मोटरसाइकलहरूमा उनीहरूलाई कुन किसिमले युज गरिएको छ त्यो कुरा प्रत्यक्ष देखिएको छ कि। सो यस्ता कुराहरूबाट नेपाली जनता, मधेसी जनता सजग हुनुपर्छ। जो भोट रियलमा भोटर्स को हुन् भन्नु न, त्यो सानो सानो बच्चाहरू भोटर्स होइन नि, त्यो फेसबुक टिकटकमा अल्झिरहने पुस्ताहरू रियल भोटर्स होइन नि। रियल भोटर्स भनेको त हामी हौ नि, होइन? त्यसले गर्दा यो जुन भावनात्मक रूपले जुन मधेसलाई ठग्ने लुट्ने प्रयास गरिएको छ, यसबाट मधेसी जनताहरूले भन्दै गर्दा मलाई उहाँहरूलाई रिस उठ्ला यो कुरा होइन, उहाँहरूले मलाई आशीर्वाद दिनुहोला, अनेक किसिमले आशीर्वाद दिनुहोला, तर तपाईँहरूलाई मैले आज बोलेको कुरा पक्कै पनि तितो लाग्छ। तर यो चुनावपछि यो सरकार बन्ने अवस्था जब गुज्रिन्छ त्यस पछाडि तपाईँहरूले महसुस गर्नुहुनेछ कि ममताले, मधेसको एउटा छोरीले किन उक्त समयमा जुन समयमा चर्चाको विषय बनेको थियो, देशले एउटा परिवर्तन खोजिरहेको थियो, त्यो बेलामा किन ममता जस्तो छोरी मान्छेले, मधेसको एउटा महिलाले किन यसरी चाहिँ एउटा प्रतिकार गरिन् भन्ने कुराको यो जवाफ, यसको सवाल, त्यो सबै कुरा नेपाली जनताले, मधेसी जनताले आफै पाउनेछन्, होइन? त्यसले गर्दा अहिलेको समयमा जनता, मधेसी जनता, महिला, पुरुष, बच्चा, युवा, पुस्ता सबैजना सजग हुन आवश्यक छ र यस्ता गतिविधिहरूबाट बच्न र आफ्नो मधेसलाई जोगाउन, बचाउन आवश्यक छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। सर्वप्रथम त जुन दिन मनोनयन दर्ता भएको थियो, पार्टी सभापति गगन थापाजी उक्त क्षेत्रमा प्रवेश गर्दै गर्दा र मनोनयन दर्ताको क्रममा जाँदै गर्दा जुन उत्साह देखिएको थियो, त्यो उत्साह देखेर नै उहाँभित्रको जुन एउटा हार्छु कि भन्ने जुन प्रयास, डर पहिल्यैदेखिको थियो र घन्टीको टिकट लिइसके पछाडि जुन भित्रबाट आत्मविश्वास बढेर आयो र ठ्याक्क मनोनयन दर्ताको दिनमा जुन माहौल देख्नुभयो त्यो सबै देखेर भित्रबाटै म फेरि अब समाप्त भएँ भन्ने कुराको जुन एउटा डर त्रास आयो, त्यसले गर्दा म त्रसित भएर आफूले चाहिँ अब म जितिनँ भने आत्मदाह गर्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो त्यो त एकदम खेदजनक हो। जो व्यक्ति दुई दुई पटक, तिन तिन पटक जितेर गएका छन्, जो व्यक्ति आफू यही माटोमा जन्मेको हुर्केको मधेसी छोरा भनेर हिँडिरहेका छन्, उक्त पात्रलाई नै एउटा जाबो केन्द्रबाट हाम्रो सभापति आउँदै गर्दा पहाडको छोरा मधेस झरेर मधेसको माटोमा मधेसको मुद्दाहरू बुझ्छु भनेर आउँदै गर्दा उहाँलाई ठुलो टाउको दुखाइ भयो, ठुलो त्रास भयो, ठुलो डर भयो र त्यो डरले गर्दा म जितिनँ भने म आत्मदाह गर्छु भन्ने जुन अभिव्यक्ति दिनुभएको छ नि, म यसको लागि त नेपाल सरकार र प्रहरी हरेक निकाय, सुरक्षा निकायहरूलाई आग्रह गर्छु कि तपाईहरू कृपया यो हुने 21 गतेको चुनावपछि निरन्तर उहाँलाई निगरानीमा राख्नुहोला। कहीँ कतै उहाँले आत्मदाह गर्ने प्रयत्न नगरून्, नभए यो चुनावको नतिजाले फलानु माननीयले, पूर्व माननीयले आत्मदाह गरे भन्ने कुराको म्यासेज सायद उहाँका जनताहरूलाई पनि नरमाइलो लाग्ला अथवा देशको संयन्त्रलाई पनि नरमाइलो लाग्ला। यसले गर्दा म समग्र सुरक्षा निकायहरूसँग आग्रह गर्छु कि कृपया तपाईँहरूले उहाँमाथि ध्यान बनाइदिनु होला। यति भन्दै म आफ्नो दुई शब्द टुङ्ग्याउँछु। हस्त।